संसदीय समितिको निर्णय सुन्दा कहिलेकाहीँ लाग्छ केही सांसदहरू कानुन पढ्छन्। गत माघ 2 गते शिक्षा समितिले स्टाफ नर्स पढाउने शिक्षण संस्थालाई सञ्चालनको अनुमति दिन शिक्षा मन्त्रालयलाई निर्देशन दियो। तर समितिका सांसदलाई के थाहा थिएन भने चिकित्सा शिक्षा ऐन अनुसार 100 शय्याको आफ्नै अस्पताल नभएको शिक्षण संस्थालाई स्टाफ नर्स पढाउन अनुमति दिन मिल्दैन। निर्णयमा समितिका पदाधिकारी कतैबाट प्रभावित भएको आशंका समेत उब्जियो। यसैगरी शिक्षा समितिले गत माघमै त्रिवीमा उपकुलपति नियुक्ति प्रक्रिया सुरु भएर 14 जनाको सर्टलिस्ट नै तयार पारेपछि प्रक्रिया रोक्न निर्देशन दियो। अर्को निकायले कानुन बमोजिम प्रक्रिया अघि बढाएको काममा समितिले निर्देशन दिएर रोक्न मिल्दैन। क्षेत्राधिकार भन्दा बाहिर गएर काम गरेपछि यो विषयमा संसद सचिवालयले समितिका सचिवलाई स्पष्टीकरण नै सोध्यो।
यो अमुक व्यक्तिलाई नियुक्ति गर, अमुक व्यक्तिलाई नियुक्ति नगर, अनि यति मूल्य यसको यसरी तोक, यसको यसरी नतोक, अनि अन्तरिम आदेश हिसाबले यो काम नगर, यस्तो खालको आदेश दिने अधिकार चाहिँ समितिलाई हुँदैन। मैले भनिहालेँ, नितान्त यसले राज्यको सुशासन र विधिको शासनलाई मजबुत बनाउनुको लागि, संविधान र कानुनको अभिष्टलाई एउटा परिपूर्ति गर्नको लागि तत् निकायहरूले, त्योसँग सम्बन्धित निकायहरूले काम नगर्दाखेरिको अवस्थामा उसले अनुगमन गरेर एक खालको उसले निर्देशनसम्म उसले दिने हो, तर भर्डिक्ट नै दिने, एडजुडिकेसन दिने अधिकार चाहिँ पार्लियामेन्ट कमिटी रहँदैन।
संसद र संसदीय समितिहरूले सरकारका नीति निर्णय कार्यान्वयनमा प्रश्न उठाउन मात्रै होइन, सरकारलाई निर्देशन समेत दिन सक्छन्। तर कस्ता निर्देशन दिने भन्ने मापदण्ड नहुँदा संसदीय समितिले मन लाग्दै निर्देशन दिने मात्रै होइन, निर्णय नै गर्ने गरेका छन्। संसदको वार्षिक प्रतिवेदनले पनि संसदीय समितिहरूले पटक पटक कार्यक्षेत्रभन्दा बाहिर गएर निर्देशन दिएको उल्लेख गरेको छ। 2076 सालमा राज्य व्यवस्था समितिले कार्यक्षेत्रभन्दा बाहिर गएर लोकसेवा आयोगलाई कर्मचारी माग सम्बन्धी विज्ञापन रद्द गर्न निर्देशन दियो। 2077 सालमा राज्य व्यवस्था समितिले नै प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलको बढुवा रोक्न निर्देशन दिएको थियो। कहिलेकाहीँ त समितिका निर्देशन अदालतका निर्णय वा आदेश जस्ता हुन्छन्। 2077 सालमै उद्योग समितिले सरकारले तोकेको पानीको मूल्य कम भएको भन्दै बढाउन निर्देशन मात्रै दिएन, मूल्य नै तोकिदियो। समितिलाई गुणस्तर सुधारमा निर्देशन दिने अधिकार भए पनि मूल्य तोक्ने अधिकार छैन। लेखा समितिले पनि यस्तै काम गर्यो। उसले चिनीको मूल्य तोकिदिएपछि तत्कालीन उद्योग मन्त्री मातृका यादवले त समिति सभापतिलाई कारवाही गर्न सचिवालयलाई पत्राचार नै गर्नुभएको थियो। समितिका यस्ता जथाभावी निर्णयले संसदलाई नै बदनाम बनाउन थालेपछि संसद सचिवालयले प्रक्रियामा एकरूपता ल्याउन निर्देशिका नै बनाउन लागेको हो।
समितिहरूका बीचमा हुने निर्णयहरू अथवा विभिन्न समितिहरूले गर्ने निर्णयहरूको बीचमा एकरूपता भएन भन्ने खालको गुनासो अथवा चाहिँ विभिन्न समितिहरूले एउटै विषयमा फरक फरक निर्देशनहरू दियो भन्ने खालको पनि कुराहरू अथवा विभिन्न गुनासाहरू आएका हुन् र त्यो सन्दर्भमा समय समयमा सभामुखजीले सबै सभापतिहरूलाई सँगै राखेर यसबारेमा छलफल चलाउनु भएको छ र यसरी चाहिँ विभिन्न समितिहरूले एउटै विषयमा विभिन्न आदेशहरू अथवा फरक फरक खालका आदेशहरू दिनु हुँदैन, निर्देशनहरू दिनु हुँदैन भन्ने खालको चाहिँ निर्देशन चाहिँ सभामुखजीबाट भएको छ।
संसदीय समितिहरू विषयको गम्भीरता अनुसार छलफल गरेर नीति निर्देश गर्न निर्देशन दिने भन्दा हैकमवादी शैलीमा फैसला सुनाउने मनस्थितिमा हुँदा समितिका निर्देशनहरू विवादमा पर्ने गरेका हुन्। यही कारण कतिपय अवस्थामा समितिका उचित निर्देशनहरू पनि पालना भएका हुँदैनन् वा सरकारी निकायहरूले पालना गर्न आनाकानी गरिरहेका हुन्छन्। यसकारण यसलाई व्यवस्थित गर्न मापदण्ड बनाउने सचिवालयको तयारी सराहनीय छ, तर यो बन्नुभन्दा पनि पालना हुनु महत्त्वपूर्ण छ।